नोभेम्बर 16 तारिक बिहान सेन्ट्रल पेन्सिल्भेनियामा हावाको गति तीव्र थियो। म अलिक ढिलो भएछु वोइलिङ स्प्रिङ पदयात्राका लागि। तोकिएको स्थानमा म पुग्दा धेरैजना भेला भइसकेका थिए। यद्यपि मभन्दा पछाडि पनि मान्छेहरू आइरहेका थिए पदयात्रामा सहभागी हुन। इन्सपायर टु एक्सप्लोरले फेरि अर्को पदयात्राको आयोजना गरेको थियो राष्ट्रिय हाइकिङ दिवसको अवसर पारेर। इन्सपायर टु एक्सप्लोरले आयोजना गरेको पदयात्रामा म तेस्रो पटक सहभागी हुँदै थिएँ। यो यस वर्षको अन्तिम पदयात्रा थियो। यात्रामा 10 वर्षका बालकदेखि 72 वर्षका पूर्व प्राध्यापक समेत सहभागी थिए। यस्तै मेडिकल डाक्टर र अधिकार कर्मीहरू पनि। 45 जनाको टोली बेजोडसँग चलेको हावाको प्रवाह नगरी उकालो उक्लियो। इन्सपायर टु एक्सप्लोरले घरमा खुम्चिएको समुदायलाई प्रकृतितर्फ फर्काउने अभियानमा पछिल्ला केही वर्षदेखि पदयात्रा आयोजना गर्दै आएको छ। व्यक्तिको मानसिक र शारीरिक स्वास्थ्यलाई ठिक राख्न हिँड्नुपर्छ भन्ने उद्देश्य इन्सपायर टु एक्सप्लोरले राख्दै आएको छ। पदयात्राका क्रममा बीचमा आकर्षक चट्टानका थुप्राहरू भेटिए। अलिकति कठिन थियो त्यो बाटो, अप्ठ्यारो र चिप्लो पनि, तर पनि पदयात्रीलाई छेकेन।
केयरफुलै जानु, उता जाऊ पहिला फर्स्ट, माथि चढ। Oh my goodness.
अब ज्याकेट धेर हुन्छ।
भनेपछि तपाईँ पहिलोचोटि आउनुभएको है?
यो जग्गामा चाहिँ म पहिलोचोटि हो। कहिले कहिले हाइकिङ जाँदै गर्छु। हकरक भयो। यता अर्को अर्को ट्रेलतिर पनि हामी जान्छौँ, तर आज यहाँ चाहिँ फर्स्ट टाइम हो। डिफ्रेन्ट अनुभव भइरहेछ। सासको मात्रै अलिकति स्कार्सिटी छ,
भ्लग चाहिँ बनिरहनु।
लाखै यो सास आओस् अरे कि
हस्,
होइन। अनुभव नयाँ छ, बढिया छ। Thank you.
thank you.
हजुर, दुईजना बाउ छोरा फर्स्ट टाइम हो यहाँ कार यो पेन्सिल्भेनियामा आएर यतिको लामो hiking, top of the hill, very nice, very good, like हुन्छ नि, सिनेरी पनि राम्रो छ। You want say something to the camera now? Okay.
यो बाबु कति वर्षको?
Oh, 9 years, 10 वर्ष। ओके, बिर्सेछ।
10 वर्षमा पनि हाइकिङ गर्न मान्यो, बाबासँग आयो।
या मान्छ नि मजाले, एथलेट हो।
हजुर, शुभ नाम?
मेरो नाम रोहित शर्मा, म कार्यालयमा बस्छु, क्याम्प हिलमा हाम्रो ज्वेलरीको ओनर हो म।
हजुर, ए हस्, thank you.
Thank you.
Abhishek चाहिँ पहिलोचोटि यो हिँड्नुभएको?
हजुर दाइ, अब हिँड्ने त यो अलिकति पछि चाहिँ पहिलोचोटि नै हो दाइ।
यो एकदम ढुङ्गाको टुप्पोमा बसेर एकदम आनन्द मान्नुभएको छ हो।
लास्ट इयर पनि आएको थिएँ म, पानी गर्दैछु दाइ, छोरीको टम्बलर चोरेर लिएर आएको।
यो हिँड्नेको अनुभव सुनाउनुहोस् न।
हिँड्नेको अनुभव दाइ त्यति धेरै हिँडिँदैन दाइ। हजुर, अब यो यसरी आज चाहिँ नेसनल हाइकिङ डे पनि हो, त्यही भएर आज अब हिँड्नुपर्छ सबैजना। अब सबैजना हिँडेको बेलामा रमाइलो एउटा।
यो
खासै सिन आउँछ न यहाँबाट।
आउनु आउनु, त्यति छिटो रहर पुर्याउनु भएन नि त।
यहाँ हेर्नु दाइ, के लेखाएको रहेछ भने अल is well लेखाएको रहेछ होइन, अनि त्यहाँबाट we can do hard things भनेर लेखाएको रहेछ क्या टम्बलरमा पनि।
ओ ल,
सर्पको दुलोबाट सर्प निक्लेको छ, सबैजना निक्लिँदैन।
फर्केर भरे यही बाटो, यो त होइन नानी, एकपल्ट टप आउँदैन नि त।
दाइ त्यसलाई हेल्प चाहिन्छ, बाबुलाई हेल्प चाहिन्छ।
हजुर होइन, हेरौँ यसले के कति कति देखाउँछ। ऊ साँच्चै नै के अप्ठ्यारो छ सानो बाबुलाई होइन, बाबुको
बाबुको बाबुलाई
बाबुको बाबुको म लान्छु नि त।
यो हाइकिङको नामाकरण गर्छु म। बाँच्यो, बाल बाल बाँच्यो।
ब्याकबाट
आजको एक्सपिरियन्स चाहिँ यसैमा गयो।
केयरफुल
यो ढुङ्गामा
सुरुले चिप्लिन्छ नानी, चिप्लिन्छ है।
चिप्लो चिप्लो छ जस्तो छ, तर पनि आइछ होला, होला।
हाम्रो डाक्टर खेम अधिकारी, त्यो औठेरै छ त्यो बाटो।
डाक्टर साहब चाहिँ लड्नु भएन है, अरूलाई असर गर्छ फेरि।
म पनि भर्खरै त्यहाँबाट ओर्लेको, माथि नउक्लेको, बडा बाल बाल झरेको।
अब आइयो।
डाक्टर साहब नमस्कार।
नमस्कार हजुर।
अब यो हाइकिङको अनुभव अलिकति सुनाउन न, हुन त भर्खर सुरु भएछ।
यो जस्तो रमाइलो हाइकिङ सायद भएको थिएन होला पहिला। यो के भन्छ यसलाई, यसमा चढ्न पाइयो यो ढुङ्गामा चिप्लो, तर हार्ड रक, अनि डराउँदै डराउँदै भए पनि चाहिँ क्रस गरियो। एकदमै खुसी लागेको छ, सबै साथीभाइहरू रमाइराखेका छन्। जाडो सकियो भन्दा भयो। अब
अब तपाईँ मेडिकल डक्टर, एउटा बिरामीलाई यो हिँड्नु कतिको फाइदाजनक हो, कस्तो हो?
यो अब अलिकति तपाईँको खुट्टाहरू चाहिँ अलिकति दुख्ने जोड्नेका बिमारहरू छन् भने अलिकति अप्ठ्यारो बाटो रहेछ यो, तर हिँड्नु अरू कुनै दबाईहरूभन्दा ठुलो दबाई चाहिँ हिँडाइडुलाइ गर्नु हो। र हिँड्नु यो एक्सर्सन भनेको सानो सक्ने ठाउँमा चाहिँ हामीले हिँड्न सकियो भने दबाईहरू सायद खानु पर्दैन होला। हेल्थ, सुगर, प्रेसर यी सबै कुराहरूलाई चाहिँ यसले लगेर जान्छ र हामीहरूले रेगुलर हेबिट बनाउनुपर्छ जस्तो लागेर म पनि आजदेखि सुरु गरेको। पहिला पनि एक दुई खेप आइयो, तर अब यस्तो खालको चाहिँ आज मात्रै हो। र सबैलाई म आह्वान गर्छु आउनु, हामी सबै यसरी महिनाको एक खेप चाहिँ हिँडौँ। तर यस्तो अलिकति अप्ठ्यारो छ है हरिजी। ल नमस्कार।
हामी हराएको हो अभिषेकजी, हामी हराएको हो।
होइन दाइ, हराएको छैन।
किन हामी रोक्यौँ त यहाँ, ढिलो भयो नि त।
हामी एकैछिन तपाईँहरूलाई कुरेर आएको अलिकति,
तपाईँहरूलाई पर्खेको हामीले एक्लै हुनुभयो, तपाईँहरू हराउनुहुन्छ भनेर हौ।
ए तपाईँ फर्क्यो हो, ल धन्यवाद।
त्यही त हराउनु हुँदैन भन्ने।
अब हामी के ओह्रालो झऱ्यौँ होइन त?
अनि
डोम सर नमस्ते, किन फर्क्यौँ हामी?
होइन, जस्तो यहाँबाट 3-4 माइल तल जाँदाखेरि चाहिँ खुला जग्गा आउँछ 1-1.5 माइलमा। अब त्यहाँ पुगेर फर्किनुभन्दा
सकियो होइन त?
अब घरमा चाहिँ 3-4 घन्टाभित्रमा पुगौँ न त भन्ने कुरा हो।
अब हामी सबै फर्क्यौँ। अब कति यहाँभन्दा कति माथि गएर फर्किनु हो तपाईँहरू?
हामी यहाँबाट 200-300 फिट तल गएर फर्क्यौँ।
ए सबै फर्किँदै हुन्छ, ल हामी पनि पुगेर फर्किन्छौँ।
हुन्छ।
हस् हस्।
रुखका पातहरू झरिसकेका थिए। सूर्यका किरण सोझै जमिनमा।
विष्णु सर कस्तो छ?
यसपटकको पदयात्रामा चट्टानहरू धेरै देखिए, सम्हालेर हिँड्नुपर्ने। 72 वर्षीय पूर्व प्राध्यापक पदम नारायण प्रधान परिवारसहित यसपटक पदयात्रामा सहभागी थिए।
हजुर नमस्कार।
नमस्कार हजुर।
मैले चाहिँ तपाईँसँग यो कुराकानी चाहिँ समाज टाइमको लागि कुरा गरेको।
हजुर,
हजुरको शुभ नाम
मेरो नाम पदम नारायण प्रधान।
अनि कति वर्षको हुनुभयो?
अहिले म 72मा छु, 72 वर्ष।
72 वर्ष हुनुभयो। अनि भुटानमा जन्मिनु भएको?
हजुर, भुटानको चारगारे साम्ची जिल्ला।
भुटानको कुन ठाउँमा जन्मिनु भएको? ए अनि यहाँ पेन्सिल्भेनिया चाहिँ कहिलेदेखि आउनुभएको?
पेन्सिल्भेनियामा आएको त, यहाँ पेन्सिल्भेनियामा चाहिँ 21मा आएको, जर्जियामा चाहिँ 18मै आएको, 2018मा।
अनि यो उमेरमा आज यसरी हिँड्न आउनुभयो होइन, यो यसरी हिँड्ने भन्ने चाहिँ कसरी आयो तपाईँलाई यो?
हजुर, होइन, मैले त पहिला तपाईँको नेचर एन्ड ट्रेकिङ क्लब भनेर सेरप्से कलेजमा एउटा संस्था नै मैले रन गरेको थिएँ। मेरो स्टुडेन्टहरू पनि छ यहाँ। अनि त्यतिकै त्यसमा कुदिबस्थेँ, हामी हिँडिबस्थ्यौँ। हप्तै पछि या हप्ता 15 या बिदाको दिन पारेर केटाहरू लिएर जान्थ्यौँ, टाढा टाढो जान्थ्यौँ, दुई दिन दुई दिनमा फर्किने गरेर बिदा मिलाएर।
अब आज भनौँ न यो उमेरमा यो मौसममा
हजुर, मलाई त एकदमै रहर लाग्छ। यो खुट्टाले अलिकति दुःख दिँदैछ र मात्रै, नभएदेखि मलाई एकदम रहर लाग्छ।
तपाईँ प्राध्यापक हो,
पहिला चाहिँ एकपल्ट थिएँ कुनै जग्गा,
कति समय प्राध्यापक पेसा हुनुभयो
म 10 वर्ष गएर भुटान सेराप्से कलेज।
भुटानमा? ए मान्छेहरू अमेरिका आएपछि चाहिँ हिँड्न छोडेका छन् होइन? तपाईँले भन्नुभयो भुटानको कुरा, नेपालको कुरा होइन, यहाँ अमेरिका मान्छेहरू हिँड्न छोडेका छन्, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर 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 हजुर। हिँड्न चाहिँ त्यो आफ्नो आफ्नो चोइसको कुरा होला। मलाई चाहिँ साह्रो रहर लाग्छ, आँखा र खुट्टाले साथ दिउन्जेलसम्म हिँडिबस्नु जस्तो लाग्छ।
हस्
शरीरलाई पनि राम्रो गर्ने, सबै कुरो राम्रो, यसो हेर्न पनि पाइने, यही हो स्वर्ग नर्क भन्ने सबै कुरो यही हो। ल, मलाई चाहिँ एकदमै रहर लाग्छ।
हस्।
हवस्।
के स्याउ खाने ब्रेक हो?
हजुर, स्याउ खाने ब्रेक हजुर।
ल, एप्पल ब्रेक। फेरि कसले भन्छ अङ्ग्रेजी कसरी आयो भनेर स्याउ ब्रेकै भनौँ के अरे।
स्याउ ब्रेक भनौँ नि त, ब्रेक पनि आएको छ, स्याउ
विश्राम। अनि आमा स्याउ मिठो छ?
हजुर, मिठो छ।
अनि कति वर्षको हुनुभयो?
म 67।
अनि यो उमेरमा पनि हिँड्न आउनुभयो चाहिँ बिहान चिसोमा?
रहर लागेर।
कति कति पछि हिँड्नुभएको
त्यो एप्पल निकाल्नुहोस् न। थुप्रो भयो, यति लामो कहिले पनि हिँडेको थिइनँ।
हो?
हजुर, ठिकै छैन।
अनि गाह्रो भयो कि ठिकै छ?
छन् छन् छन्।
अब घर पुगेपछि
अब यो हिँड्नु चाहिँ अब कसरी लिन्छ, के भन्नुहुन्छ यो यसरी हिँड्नेलाई चाहिँ?
हिँड्नु चाहिँ अब राम्रै हो, राम्रो छ। अब मौका पाउँदाखेरि चाहिँ।
होइन, म त्यस्तो खान सक्दिनँ।
तपाईँको शुभ नाम?
गीता मास्के।
ए हस् हस्। भुवन सर।
हजुर, people are enjoying a lot. हामीसँग मेडिकल प्रोफेसनल पनि हुनुहुन्छ, health professional, electrolytes, first aid, के के मसल क्राम्पिङ स्राम्पिङ, कतिको ब्लिस्टर भयो के भयो, फर्स्ट एडको सबै चाहिँ हाम्रो डोमजी हुनुहुन्छ।
फन्ड रेज त हाम्रो लिङ्कमा मान्छेलाई लगाउनुहोस् भन्नु न, हामी चिठी पनि दिइहाल्छौँ, अटोमेटिकली चिठी आउँछ 501(c)(3) ट्याक्स उ गर्ने।
I think this is really rejuvenating क्या। अब हेल्थ डक्टर अघि खेम पनि हुनुहुन्थ्यो यहाँ, अनि स्वास्थ्यको लागि राम्रो भइरहेको छ, मानसिक स्वास्थ्यको लागि जस्तो लाग्दैछ। अब अहिले देखिँदैन होइन, र एक दिन गएर हुँदैन हो होइन, लाइफ स्टाइलमा हामी परिणत गर्नुपर्छ जस्तो लाग्छ।
हामी फन्ड्स लो भएर कतिपय कुराहरूमा अलिकति
I'm glad huge turn out थियो आज, 40-42जना हुनुहुन्थ्यो।
अवस्था कसरी चाहिँ।
पदयात्रामा 5 माइलको दूरी छिचलियो। फटाफट हिँड्नेहरू 2 घण्टामा गाडी पार्किङ स्थलमा पुगे। केहीलाई भने 3 घण्टाभन्दा बढी समय लाग्यो।
ल्याटिनहरू जस्तो देख्छ नि।
भिडियो हेर्दाखेरि स्याउ खाँदै ओह्रालो झर्दै